सुरु भयो नेपालीहरूको महान चाड बडा दसैँ। किन र कसरी मनाइन्छ बडा दसैँ? दसैँबारे भ्रम र यथार्थ। धनीका लागि दसैँ, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष, द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, असोज 17 गते बिहिबारबाट दुर्गा पक्ष प्रारम्भ भएको छ, जसलाई चलन चल्तीको भाषामा बडा दसैँ भन्ने गरिन्छ। वर्षभरि चारवटा दसैँ हुन्छन्, जसमध्ये हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि प्रारम्भ भएर आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिनसम्मको दसैँलाई बडा दसैँ भनिन्छ। प्रतिपदादेखि दशमीसम्मका 10 दिनसम्म मनाइने चाड भएका कारण दसैँ भनिएको हो, तर चलन चल्तीमा दशहरा वा विजयादशमी पनि भन्ने गरिन्छ। विक्रम सम्वत 2081 को बडा दसैँको उपलक्ष्यमा गरिने विभिन्न कार्यहरूको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले शुभसाइत सार्वजनिक गरिसकेको छ। जस अनुसार नवरात्र आरम्भ तथा घटस्थापनाको साइत असोज 17 गते बिहिबार बिहान 9:16 बजे रहेको थियो। यसैगरी असोज 18 गते झण्डा फेर्ने पश्चिम मोहडा बिहान 9:14 बजे छ भने पचली भैरव यात्रा असोज 22 गते मङ्गलबार परेको छ। असोज 24 गते बिहिबार फुलपाती श्री तुलजा भवानी यात्रा बिहान 7:11 बजे, स्थिरासन बिहान 8:43 शुभ साइत रहेको छ। यसैगरी असोज 25 गते महाअष्टमी, कालरात्रि र महानवमी एकै दिन परेको समितिले जनाएको छ। असोज 26 गते शनिबार विजयादशमी देवी विसर्जन बिहान 8:33 बजे शुभ साइत छ भने टीका लगाइदिने पूर्व मोहडा र टीका लगाई माग्ने पश्चिम फर्केर लगाउनु पर्नेछ। टीका लगाउने शुभ साइत बिहान 11:36 बजे रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बडा दसैँको परम्परा तथा धार्मिक मान्यताका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेले तयार गरेको टिप्पणी।
सुरु भयो नेपालीहरूको महान चाड बडा दसैँ। किन र कसरी मनाइन्छ बडा दसैँ? दसैँबारे भ्रम र यथार्थ। धनीका लागि दसैँ, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, नेपाल तन्त्रात्मक वैदिक सनातनी मुलुक हो। पौराणिक र तान्त्रिक महत्त्वलाई दृष्टिगोचर गरी दुर्गा भवानीको कृपा तथा आशीर्वाद प्राप्त गर्न बडा दसैँ मनाउने शास्त्रीय विधान छ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधिअनुसार शुभ मुहुर्तमा घडा स्थापना गरी घडाको नजिक सप्तधान्य बीजारोपण गरी बडा दसैँको शुभारम्भ गरिन्छ, जसलाई घटस्थापना भनिन्छ। घटस्थापना पछिका 9 दिनसम्म विभिन्न नामले शक्तिको पूजा आराधना पश्चात प्रसाद स्वरूप विजयादशमीको दिन टीका लगाइन्छ। विजयादशमीका दिन लगाउने टीका धर्म, अर्थ, काम र मोक्ष प्रदायक हुने कुरा देवी भागवतमा उल्लेख गरिएको छ। 9 दिनसम्म मनाउने नवरात्रमा कुन दिन कुन रूपको पूजा गर्ने र कस्तो प्रसाद चढाउने अनि कुन कामनाको पूर्तिका लागि कुन भगवतीको पूजा गर्ने भन्नेबारे मार्कण्डेय पुराणमा उल्लेख गरिएको छ। सावधानीपूर्वक विधि अनुरूप विभिन्न रूपको पूजा गरेमा विभिन्न मनोभिलाषा पूरा हुने बताइएको छ। जुन जुन कामनाले भगवतीको आराधना गरिन्छ ती सबै कामना सिद्ध हुने कुरा दुर्गा सप्तशतीको देव्या कवचमा बताइएको छ। आश्विन शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म नवरात्र मनाइन्छ। शैलीपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने गरिन्छ। विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना यस पर्वमा गरिन्छ। 9 दिनसम्म कुन कुन दिन कसको र के के सामग्री अर्पण गरी पूजा आराधना गरिन्छ त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ कसरी मनाइन्छ बडा दसैँ भन्ने सन्दर्भमा छोटो चर्चा।
वैदिक विधिपूर्वक दियो, कलश र गणेश स्थापना गरी नदी वा चोखो स्थलबाट बालुवा अथवा माटो ल्याई गाईको गोबरले लिपपोत गरेर पूजा कोठा तयार गरिन्छ। यस्तो पूजा कोठालाई दसैँ घर भन्ने चलन पनि छ। पूजा कोठा अथवा दसैँ घरमा विधिपूर्वक दीप कलश स्थापना गरी षोडशोपचारले पूजा गर्नुपर्दछ। सोही कलशमा महाकाली, महालक्ष्मी, महासरस्वती, दुर्गा भगवतीको षोडशोपचारले आह्वान पूजन हुने गर्दछ। यसरी पूजन पश्चात सप्तधान्य छर्नुपर्दछ। भगवती दुर्गा देवीका विभिन्न उपासना मन्त्रले आह्वान पूजन गरी दुर्गा सप्तशतीको पाठ पारायण नित्य गर्नुपर्दछ। पहिलो दिन यदि लामो आयु र कुनै प्रकारको दीर्घ रोगबाट बच्नका लागि पहिलो दिन शैलपुत्रीको पूजा आराधना र गाईको घिउबाट बनाएका परिकार चढाएमा आरोग्य प्राप्त हुन्छ। दोस्रो दिन कुनै पनि प्रकारको बन्धनबाट मुक्ति पाउन ब्रह्मचारिणी माताको सखर चढाई पूजा आराधना तथा दान गरेमा हरेक प्रकारको अनिष्ट नाश हुने बताइन्छ। तेस्रो दिन दुःख कष्टबाट मुक्तिका लागि गाईको दुधबाट बनाइएका विभिन्न प्रकारका प्रसाद भोग लगाउने तथा दान गरेर माता चन्द्रघण्टाको पूजा गरेमा माताको आशीर्वाद हामीमाथि सधैँभरि रहन्छ भन्ने कुरा बताइएको छ। चौथो दिन चतुर्थी दिनका दिन माता कुष्माण्डाको पूजा आराधना गरेमा ज्ञान र बुद्धि प्रदान हुनुका साथै कुनै पनि प्रकारका बाणीमा दोष छया नबोल्ने बालकहरूका लागि रोकिएको बाणी खुल्नेछ। उक्त तिथिमा मालपुवा अर्पण गरी पूजा गरेमा र मालपुवा दान गरेमा शुभ हुने कुरा उल्लेख गरिएको छ। पाँचौं दिन पञ्चमी तिथिका दिन स्कन्द माताको पूजा आराधना गरेमा व्यापार व्यवसायबाट सफलता तथा राज्यबाट पाउने सेवा तथा सुविधामा वृद्धिका साथै रोजगारीका लागि पनि राम्रो हुने कुरा बताइएको छ। यस दिनमा केराको भोग लगाएर पूजा आराधना गरेमा सफलता मिल्ने बताइएको छ। छैठौं दिन आकर्षण सुन्दरताका साथै मनले चाहेको व्यक्ति प्राप्तिका लागि कात्यायनी माताको पूजा आराधना गरेमा सफल हुने कुरा बताइएको छ। यदि घरमा कुनै अविवाहित व्यक्ति हुनुहुन्छ भने विवाहमा बाधा अवरोध परेको छ भने मह चढाएर माता कात्यायनीको पूजा आराधना गरेमा कार्य सिद्धि हुने कुरा पनि बताइएको छ। सातौं दिन कुनै पनि प्रकारका मुद्दा मामिला तथा दुर्घटनाबाट छुटकाराका लागि सप्तमी तिथिका लागि कालरात्रि भगवतीको पूजाबाट सम्पूर्ण कष्ट नाश हुने कुरा बताइएको छ। कुनै पनि प्रकारका आकस्मिक विपत्तिबाट रक्षाका लागि यदि सखर दान गरेमा बाधा अड्चन नआउने शास्त्रमा बताइएको छ। आठौं दिन महागौरी भगवतीको घटस्थापनाको आठौं दिन पूजा तथा आराधना गर्नुपर्ने कुरा बताइएको छ। उक्त दिन महागौरीको पूजा आराधना गरेमा सन्तान सुख मिल्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। महागौरी भगवतीलाई नरिवल अर्पण गरेमा सम्पूर्ण सुख शान्ति प्राप्त हुने कुरा पनि बताइएको छ। नौ दिन घटस्थापनाको 9 दिन अर्थात् नवमीका तिथिका दिन घिउ चढाएर पूजा आराधना गरेमा अकाल मृत्युबाट बच्नका लागि र कुनै पनि प्रकारका नराम्रा समाचार सुन्न नपरोस् भन्न सिद्धिदात्री भगवतीको पूजा आराधना गर्ने कुरा शास्त्रमा बताइएको छ। यस दिन पायस अर्थात् गाईको दुधबाट बनाइएको खीर भोग लगाएमा हरेक प्रकारका कार्य सफल हुने कुरा उल्लेख गरिएको छ। यसरी स्थापना गरिएको सप्तधान्य क्रमशः बढ्दै जति राम्रो हुन्छन् त्यति भगवती प्रसन्न हुनुहुन्छ भन्ने धार्मिक मान्यता छ। दशौं दिन बडा दसैँको अन्तिम दिन देवी विसर्जन गरिन्छ। देवीको प्रसाद ग्रहण गरी आफूभन्दा मान्यजनबाट टीका जमरा लगाइन्छ, आशीर्वाद लिइन्छ। यो दिनलाई विजया दशमी भन्ने चलन छ। विजया दशमीको दिन टीका थाप्न नभ्याउनेहरूले कोजाग्रत पूर्णिमासम्म पनि टीका थाप्ने चलन छ। सुरु भयो नेपालीहरूको महान चाड बडा दसैँ। किन र कसरी मनाइन्छ बडा दसैँ? दसैँबारे भ्रम र यथार्थ। धनीका लागि दसैँ, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, बडा दसैँ हामी नेपालीहरूको राष्ट्रिय चाड हो। नेपालको जस्तै धार्मिक आस्था भएका अरू मुलुकमा बडा दसैँ पर्व प्राथमिकताका साथ मनाइँदैन, तर नेपालीहरूले भने विश्वका जुनसुकै कुनामा रहे पनि बडा दसैँ धुमधामका साथ मनाउँछन्। बडा दसैँलाई कसै कसैले हिन्दूको चाड भन्छन्, तर भारतमा बस्ने करिब 1 अर्ब हिन्दूहरूमध्ये अधिकांशलाई बडा दसैँ भन्ने थाहा छैन। नेपालका भने सबै धर्ममा आस्था राख्नेहरूले दसैँ मनाउँछन्। यसको खास कारण के होला त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा।
हामी नेपालीहरू बडो धुमधामका साथ चाडपर्व मनाउँछौँ, तर जुन चाडपर्व मनाउँछौँ त्यसको वास्तविक नाम के हो भन्ने समेत थाहा पाउँदैनौँ। यसको चपेटामा परिरहेको छ बडा दसैँ। पछिल्लो समयमा बडा दसैँलाई धेरैले विजया दशमी भन्ने गरेको पाइन्छ। बडा दसैँलाई विजया दशमी भन्नु आपत्तिजनक चाहिँ होइन, किनकि बडा दसैँ अन्तर्गतका 10वटा चाड अर्थात् तिथिमध्ये विजया दशमी पनि पर्छ। सजिलो भाषामा भन्दा बडा दसैँ समग्र 10वटै चाड अर्थात् तिथिको नाम हो। विजया दशमी भनेको यी 10वटा तिथि मध्येको एउटा तिथि हो। बडा दसैँ भन्नासाथ घटस्थापना, फुलपाती, महाअष्टमी, महानवमी र विजयादशमी सबै पर्व अटाउँछन्। अझ कोजाग्रत पूर्णिमासम्म अटाउँछ।
तर विजया दशैं भन्नासाथ बडा दशैं अन्तर्गतका अरू महत्त्वपूर्ण चाडपर्व तथा तिथिहरू ओझेलमा पर्ने गर्दछन्। त्यसैले दशैंको शुभकामना दिँदा विजया दशमी भन्ने शब्दावली प्रयोग गर्नुभन्दा बडा दशैं भन्ने शब्दावली प्रयोग गर्नु उचित हुन्छ। वैदिक सनातन धर्मशास्त्रमा हरेक पेसा तथा वर्गका आफ्ना कर्तव्य उल्लेख छन्। यिनै कर्तव्य पालनाको सिलसिलामा आफ्ना धार्मिक तथा संस्कारजन्य कर्तव्य पनि उल्लेख गरिएका छन्। यिनै धार्मिक तथा संस्कारजन्य कर्तव्यहरूले नै कालान्तरमा चाडपर्वको रूप धारण गरेका हुन्। धर्मशास्त्र अनुसार ब्राह्मणका लागि ऋषि तर्पणी अर्थात् जनै पूर्णिमा अनिवार्य गरिएको छ। क्षेत्रीयहरूका लागि बडा दशैं अनिवार्य गरिएको छ। यसैगरी वैश्यहरूका लागि तिहार अर्थात् लक्ष्मी पूजा अनिवार्य गरिएको छ। शूद्रहरूका लागि होली अर्थात् फागु पूर्णिमा अनिवार्य गरिएको छ। क्षेत्रीयहरूको मुख्य कर्तव्य भनेको प्रजाको हित रक्षा हो। देशको शासन गर्न शक्ति चाहिन्छ। शक्ति आर्जनका लागि देवीको पूजा गरिन्छ, हतियारको पूजा गरिन्छ। हतियारलाई चुस्त दुरुस्त राख्न पशुहरू काटमार गरिन्छ। यसरी काटमार गरिएका पशुहरूको भोजन प्रजाजनले पनि गर्ने व्यवस्था मिलाइनु शासकको कर्तव्य नै हो। शासकहरू आफ्नो चाडपर्व मनाउन व्यस्त हुनुपर्ने भएकाले राज्यभरि नै बिदा दिने चलन बस्यो। यो बिदालाई जनताले पनि उत्सवका रूपमा मनाउन थाले। यसरी नेपालका शासकहरूले प्रजाजनलाई खुसी पार्ने आफ्नो कर्तव्य निर्वाह गर्ने सिलसिलामा दशैं पर्व क्षेत्रीयहरूमा मात्रै सीमित नरहेर सम्पूर्ण जनताको ठूलो पर्व हुन पुग्यो। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? दशैंबारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, बडा दसैँ पर्व हरेक वर्ष आश्विन शुक्ल प्रतिपदाका दिनदेखि प्रारम्भ भएर आश्विन शुक्ल पूर्णिमा अर्थात् कोजाग्रत पूर्णिमाका दिनसम्म मनाउने गरिन्छ। बडा दसैँ नेपालको राष्ट्रिय पर्व हो। विश्वमा जहाँ जहाँ नेपालीहरू छन् त्यहाँ त्यहाँ बडा दसैँ पर्व ज्यादै महत्त्वका साथ मनाउने गरिन्छ। नेपालीहरूले आश्विन शुक्ल दसैँलाई बडा दसैँ पर्वका रूपमा प्रमुखता दिएर किन र कहिलेदेखि मनाउन थाले भन्ने एकिन अभिलेख पाइँदैन। लिच्छवीकालीन अभिलेखमा उल्लेख भए अनुसार बडा दसैँ पर्व नेपालमा परापूर्वकालदेखि मनाउन थालिएको देखिन्छ। बडा दसैँ मनाइने परम्पराका सन्दर्भमा नेपालका हिन्दू र बौद्ध दुवैका आफ्ना धार्मिक मान्यता छन्। त्यसैले यो चाड हिन्दू परम्पराबाट जन्मेको हो या बौद्ध परम्पराबाट भन्ने एकिन छैन। बडा दसैँ भनेको धार्मिक तथा सांस्कृतिक पर्व त हुँदै हो, सँगसँगै बडा दसैँको आर्थिक महत्त्व पनि उत्तिकै छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
बडा दशैं सबैभन्दा लामो समयसम्म मनाइने राष्ट्रिय पर्व हो। सरकारले पनि आफ्ना कर्मचारीलाई दशैं मान्ने खर्चसहित लामो बिदा दिने गरेको छ। दशैंमा पूजाआजा तथा भक्ति आराधनाका अलावा खानपिन तथा मनोरञ्जन पनि दिल खोलेर गर्ने चलन छ। यही बेला नयाँ लुगाफाटो किन्ने चलन पनि छ वा नसके पनि दशैंका बेला मन फुकाएर खर्च गर्ने चलन छ। त्यसैले नेपालमा दशैं पर्वको सर्वाधिक धार्मिक महत्व मात्रै होइन, आर्थिक महत्व पनि ज्यादै धेरै छ। वर्षभरि जति उपभोग्य वस्तुको खपत तथा आवत जावत हुन्छ त्यसको करिब 30% दशैंका बेला मात्रै हुन्छ। लामो सरकारी बिदा तथा हावापानी र मौसम समेत अत्यन्तै अनुकूल हुने भएका कारण पछिल्ला वर्षहरूमा दशैंका बेला आन्तरिक पर्यटन समेत फस्टाउँदै गएको छ। धार्मिक पाटोका अलावा माछा मासु तथा मदिरा पनि बडा दशैंका विशेषता बनेका छन्। दशैंका अवसरमा आफ्नो संस्कार अनुसार प्रसादका रूपमा माछा मासु तथा मदिराले स्वागत गर्ने प्रचलन कतिपय समुदायमा छ। तर कतिपय अवस्थामा यस्ता भोजनहरू नियन्त्रणभित्र रहेर नगरिँदा अप्रिय घटना भएका समाचार पनि आउने गरेका छन्। त्यसैगरी बडा दशैं पर्व अलि बढी खर्चिलो र भड्किलो हो कि भन्ने प्रश्नलाई लिएर विभिन्न टिक्का टिप्पणी हुने गरेका छन्। दशैं पर्व मनाउने समुदायबाट हुने यस्ता टिक्का टिप्पणीलाई स्वाभाविक मान्नुपर्छ, तर जसले दशैं पर्व मनाउँदैनन् उनीहरूबाट यस्ता टिक्का टिप्पणी हुँदा समुदायको सद्भाव बिथोलिन सक्छ। यसैगरी सक्नेको देखासिखीमा नसक्नेले पनि तडक भडक गर्दै ऋणमा चुर्लुम्म डुबेका कतिपय अवस्थालाई पनि नजरअन्दाज गर्न मिल्दैन। घाँटी हेरी हाड निल्नुपर्छ। कसैले खेर जाने गरी उपभोग गर्ने, कसैले पेटभरि खान समेत नपाउने अवस्था बन्नु हुँदैन। राज्यले आफ्ना कर्मचारीलाई दशैं खर्च उपलब्ध गराउनु अन्यथा होइन, तर गरिबीको रेखामुनि रहेका वर्गले पनि दशैं मनाउन सक्नुपर्छ वा पाउनुपर्छ भन्नेतर्फ सरकारमा रहनेहरूको ध्यान जाँदा राम्रो हुन्छ। सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? दशैंबारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष, द न्यूज रिभ्यु।
दर्शकवृन्द, युग परिवर्तनसँगै संस्कृति पनि परिवर्तन हुँदै आएको पाइन्छ। चाडपर्व मनाउने शैलीमा पनि परिवर्तन हुँदै आएको पाइन्छ। मौलिकता जोगाउँदै चाडपर्वका शैली परिवर्तन गर्दै जानु सामाजिक अगुवाहरूको कर्तव्य पनि हो। राजसंस्था रहन्जेल त दशैं पर्वको उल्लासका सन्दर्भमा कुनै प्रश्न नै थिएन। गणतन्त्र स्थापना भइसकेपछि पनि जननिर्वाचित शासकहरूले दशैंलाई उत्तिकै महत्त्व दिएका छन्। खास गरी नेपाली सेनाले राजतन्त्रकालमा जस्तै दशैंलाई निरन्तरता दिइरहेको छ। खास गरी चाडपर्व मनाउने शैली दुईवटा छन्, पूजा आराधना र हर्षोल्लास तथा मनोरञ्जन। यी दुवै शैली समेटिएका कारण पनि बडा दशैं सबै नेपालीको चाड भएको हो। तर सम्पूर्ण नेपालीहरूले हर्षोल्लासका साथ बडा दशैं मनाउन सक्ने अवस्था छ त भन्ने प्रश्नको उत्तर भने निकै पेचिलो छ। करिब 25% जनता अहिले पनि ऋण काटेर दशैं मनाउनु पर्ने बाध्यतामा छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
सुरु भयो नेपालीहरूको महान चाड बडा दशैं। किन र कसरी मनाइन्छ बडा दशैं? दशैंबारे भ्रम र यथार्थ। धनीका लागि दशैं, गरिबका लागि दशा। बडा दसैँको महत्व विशेष द न्यूज रिभ्यु।